रोल्पाको एकजना साहसी महिला वडा अध्यक्ष जसले वडावासीको साथमा वैशाख जेठको टन्टलापुर घाममा ढुङ्गा बोकिन् र श्रमदान मार्फत रानीबास खोलामा पुल बनाउन सफल भइन्। यो पुलले अहिलेको वर्षामा रुन्टीगढी गाउँपालिका वडा नम्बर 8 का स्थानीयलाई दैनिक उपभोग्य सामग्री किनमेल गर्न पश्चिम दाङको तुलसीपुर जान सजिलो मात्र भएन, यो मार्गबाट आवत जावत गर्ने अन्य अनगिन्ती यात्रुहरूलाई पैदल तथा मोटरसाइकलबाट रानीबास खोला वारपार गर्न सहज भयो। आज हामीले यसै विषयमा रुन्टीगढी गाउँपालिका वडा नम्बर 8 की वडा अध्यक्ष तुल्सी पुनसँग कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार, स्वागत छ होली खबरमा।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
तपाईँले श्रमदान गरेर होइन, वडावासी तपाईँले श्रमदान गरेर यो पुल निर्माण गर्नुभयो रानीबास खोलामा। यसले अहिले बर्सातमा त स्थानीयहरूलाई धेरै सहज भयो नि पहिलाको भन्दा।
हो, एकदमै राम्रो भएको छ।
पहिला रसीको भरले होइन ज्यान जोखिममा राखेर खोला तारिराख्नु भएको हुन्थ्यो स्थानीयहरूले।
हो। हो। त्यति बेलाकै समस्यालाई हल गर्नका निमित्त हामीले धेरै चाहिँ सम्बन्धित निकायमा धाएका हौँ। अब धाउँदा धाउँदै पनि बजेट सुनिश्चितता भइसकेपछि पनि कार्यान्वयनमा हुन नसकेपछि हामीले श्रमदानबाट पनि केही न केही यहाँका जनतालाई चाहिँ सेवा सुविधा दिनुपर्छ भन्ने उद्देश्यले यहाँको अस्थायी पुल निर्माण गर्न लाग्यौँ र सक्सेस पनि भयो, खुसी छौँ।
हजुर हजुर।
त्यही।
अहिले पैदल यात्रीहरू आवत जावत गर्नेदेखि मोटरसाइकल पनि वारपार हुन्छ है यो पुलबाट।
हुन्छ।
तपाईँले त स्थानीय सरकारले गर्न नसकेको काम, वर्षौँदेखि प्रदेश सरकारले गर्न नसकेको काम, सङ्घीय सरकारले गर्न नसकेको काम गरेर देखाइदिनु भयो त अध्यक्ष।
त्यो सबैमा एकरूपता हुने हो भनेर जनताले चाहे पनि गर्ने रहेछन् भन्ने एउटा उदाहरण हो होइन। त्यसको नेतृत्व र सही चाहिँ योजना बनाउने मान्छेको मात्रै कमी रहेछ भन्ने बुझियो। त्यही त भनौँ नि होइन।
अहिले वडावासीहरूको प्रतिक्रिया कस्तो छ? यो उहाँहरूले पनि श्रमदान गर्नुभयो होइन, तपाईँ स्वयंले पनि वैशाख जेठको टन्टलापुर घाममा ढुङ्गा बोक्नुभयो, यो पुल निर्माण भयो, खुसी हुनुहुन्छ होला वडावासीहरू?
हो। वडावासीहरू एकदमै खुसी हुनुहुन्छ। दैनिक रूपमा आवत जावत गर्नलाई यहाँको चाहिँ बजार जान, यहाँको हस्पिटल जान, यहाँको स्कुल जान मात्रै नभएर यहाँ दैनिक रूपमा चाहिँ यहाँ 8 नम्बरका बाख्रा, गाई बाख्राहरू 6 नम्बरतिर जान, चरन चरिचरण गर्न पनि गाह्रो थियो। यहाँका मान्छेहरू घाँसपात गर्नलाई वालतिर पालतिर हिँड्नुपर्ने त्यो बेला पनि एकदमै समस्या थियो। र मैले विशेष गरी मन छोएको कुरा भने यहाँको सुत्केरीहरू चाहिँ दाङ जाँदाखेरिको समस्या, त्यसपछि यहाँका विद्यार्थीहरू विद्यालय जाँदाखेरिको समस्याले मैले यसलाई चाहिँ कसरी यो समस्यालाई हल गर्न सकिन्छ भन्ने एकदमै भित्रैबाट लागेको थियो होइन।
हजुर।
अब त्यति बेला हामीले धेरै विभिन्न किसिमका प्रयासहरू गऱ्यौँ, हामीभन्दा अग्रज व्यक्तिहरूले पनि गर्नुभयो। गर्दै गर्दा पनि यस्तै भयो। अब गत वर्ष कसरी चाहिँ योजना कटौती भयो र काम अगाडि बढ्न सकेन भन्ने कुरा पनि हामी प्रष्टै छौँ होइन। त्यो भावनाले अब आगामी दिनहरू पनि हामी आशावादी भएर बसिराखेका छौँ। जुन अब यो प्रदेशका चाहिँ भौतिक तथा पूर्वाधार मन्त्रीले आएर हो त्यो आश्वासन दिएर जानुभयो, भएको छैन।
असोजमा पुल उद्घाटन गर्न आउँछु भन्नुभएको थियो, अहिले प्रदेश सरकार त खारेजी भएको छैन होइन, केही समन्वय भएको छ?
अब आउनुहुन्छ होला जस्तो लाग्यो, केही पनि जानकारी त छैन र पनि आउनुहुन्छ कि भन्ने हामी आशामा छौँ।
तपाईँलाई केही जानकारी छ?
आइदिए हुन्थ्यो, त्यो काम चाहिँ सुरुवात भइदिए हुन्थ्यो भन्ने हो।
हजुर।
हजुर,
अब यो पुल कति जति लागतमा निर्माण गर्नुभएको तपाईँहरूले, केही इस्टिमेट छ तपाईँहरूसँग?
यो हामीलाई 8-10 लाख जति लाग्छ भन्ने अनुमान थियो। जुन पहिला हामीले अब श्रमबाट मात्रै बनाउने काठको पुल भनेर लागेका थियौँ। काठको पुल बनाउनलाई यो बाटो सम्भव थिएन, यो चाहिँ अलि माथितिर बनाउनलाई भनेर योजना बनाएका थियौँ। त्यसपछि यहाँ जुन सहयोगी दाताहरू चाहिँ जुट्नुभयो, उहाँहरूले दुई चारजनाले चाहिँ हिम्मत दिइसकेपछि र हौसला बढाइसकेपछि, सरसल्लाह दिइसकेपछि हामीले अनुमानित चाहिँ 10 लाख जति लाग्छ भन्ने थियो, तर लाग्न पनि लागेछ होइन। 2 लाखभन्दा बढी त हाम्रो पैसा मात्रै उठेको थियो र पनि यो हिसाब किताब गर्दै गर्दाखेरि अलिक घाटामा छौँ।
हजुर हजुर।
यसलाई पूर्ति गर्न अब आफ्नै कसिनु पर्ने भएको छ होइन। अब यसको सार्वजनिक सुनवाई कार्यक्रम गर्ने भन्दा पनि यो पुल बन्दै गर्दाखेरि यहाँको चाहिँ ढलान हुँदै गर्दा पनि म बिरामी नै थिएँ होइन।
हजुर।
पछि लगातार बिरामी भइसकेपछि म अहिले चाहिँ ठिक भएको छु। आफूले चाहिँ नसकेपछि यहाँ चाहिँ यसरी गरौँ है भनेर कुनै सङ्घ संस्था, राजनीतिक दलका चाहिँ प्रतिनिधिहरू कोही पनि आउनु भएन। यो नितान्त चाहिँ मेरो व्यक्तिगत पुल जस्तो भयो। त्यो भएको कारणले गर्दाखेरि मैले जुन यहाँको चाहिँ भाइहरूलाई जिम्मा दिएको थिएँ, यहाँ एकजना भीमबहादुर दाई हुनुहुन्छ, उहाँलाई पनि जिम्मा दिएको थिएँ। अनि उहाँहरूले गर्ने काम जति त गर्नुभयो, तर सार्वजनिक सुनवाई गर्ने कार्यक्रमको आयोजना गर्ने त म नै भए हुनाले मैले चाहिँ पूर्ण रूपमा चाहिँ शारीरिक अवस्था चाहिँ ठिक भएको छ, अब चाहिँ गर्ने। र मौसमले पनि अलि अस्तितिर गरौँ भन्दा नि मौसमले साथ नदिएको हुनाले अब चाहिँ गर्ने सोचिराखेको
आम दर्शकहरूलाई यो पनि बताइदिनुहोस् कि यो पुल जसरी निर्माण गर्नुभयो होइन, श्रमदान त व्यापक गर्नुभयो तपाईँहरूले, राज्य कोषबाट चाहिँ बजेट यसमा चाहिँ पार्नुभयो कि नै वडा पालिकाबाट त्यस्तो स्थानीय स्तरबाट?
छु। नै त्यस्तो छैन। कतिपय राजनीतिक दलबाट के आएको, के सल्लाह पनि आएको भने हामीलाई जुन घाटाको विषय छ होइन, त्यसलाई चाहिँ अब एउटा योजनाको रूपमा बनाएर यसमा चाहिँ पूर्ति गर्ने गर्नुहोस् न भन्ने कुरा चाहिँ सल्लाह आएको हो, मलाई नआएको होइन होइन। तर नितान्त त्यो नियम चाहिँ विपरीत हुन जान्छ। त्यसरी बजेट राखेर श्रम देखाएर पैसा खानु भनेको नराम्रो। यो हाम्रो योजना त के भयो, नितान्त यो श्रमदानबाटै चाहिँ निर्माण गर्छौँ भनेर लागेको कुरालाई अब सरकारको पैसा यहाँ राखेर त्यसरी चाहिँ अपचलन गर्न मलाई चाहिँ आएन होइन।
हजुर,
त्यो हुनाले बरु आफैले कुनै चाहिँ फेरि पनि इच्छुक हुनुहुन्छ भने 2-4 रुपियाँ सहयोग गर्नुहोला, मलाई सहयोग गर्नुहोला, यहाँकै स्थानीय जनतालाई सहयोग गर्नुहोला होइन। अब मलाई सहयोग गर्नु भनेको यहाँकै स्थानीय जनतालाई सहयोग गर्नु हो, त्यसरी उद्धार गर्नुहुन्छ त्यो छुट्टै कुरा हो।
एकदमै हजुर। हजुर।
तर त्यो आयोजना एउटा चाहिँ योजनाकै रूपमा योजना बनाएर वडाको यो सरकारको पैसा चाहिँ हाल्न मैले चाहेन, त्यो योजना बनाउँदैन भनेर प्रतिज्ञा पनि गरेँ।
भनेपछि अध्यक्ष श्रमदान मार्फत नै होइन, इच्छा शक्ति भयो भने त राज्यकै भर पर्नु पर्ने रहन्छ हर कुरामा भन्ने त तपाईँहरूले पुष्टि गरिदिनु भयो पुल निर्माण गरेर होइन?
हो हो, एउटा अहिलेको अवस्थामा के छ भने श्रमदान भनेको शून्य अवस्थामा छ होइन। श्रमदान गर्नुपर्छ, हामीले चाहिँ बाटो मर्मत गर्नुपर्छ, कुनै ठाउँको पाटी पौवा बनाउनुपर्छ, कुनै बिग्रेटीको धारा बनाउनुपर्छ भन्ने त्यो जनमानसमा चाहिँ कहीँ पनि छैन, देखिँदैन। अब कतै कतै भर्खर भर्खर चाहिँ सुरुवात भएको जस्तो देखिन्छ।
हजुर।
यो बेलाको अवस्थामा पनि मैले यहाँको यो योजनालाई योजना बनाएर होइन, यहाँको यो योजना बनाएर यत्तिको सक्सेस हुनु भनेको मेरो लागि एकदमै इतिहासको कुरा हो, गौरवको कुरा हो।
हजुर हजुर।
त्यसमा पनि कतिपय शक्तिहरू के बल्ल भयो भने यसलाई चाहिँ मैले आयोजना गरेको यो योजनालाई रोक्नतिर लाग्नुभयो र पनि त्यस्तो पनि फेस गर्नु पर्यो।
त्यस्तो पनि फेस गर्नु पर्यो होइन तपाईँले बिचमा? हजुर, चुनौतीहरू।
कतिपय मान्छेले के भन्यो भने आर्थिक सहयोग गर्नेतिरहरूलाई पनि रोक्न खोजे, श्रम गर्न आउने मान्छेलाई पनि रोक्न खोजे होइन, र पनि रोकिएन, किनकि यहाँको जनताको आवश्यकताको कुरा हो।
तपाईँ महिला वडा अध्यक्ष होइन, महिला वडा अध्यक्ष हुनुहुन्छ, आफै बाइक चलाएर वडावासीको सेवामा कार्यालय काममा हिँडडुल गर्नुहुन्छ, यत्रो पुल पनि बनाइदिनु भयो, यो हिम्मत चाहिँ कसरी आउँछ तपाईँमा, कहाँबाट आउँछ?
आवश्यकताले त त्यो बनाइहाल्छ नि, योजना बनाइहाल्छ नि। यहाँ मैले के लाग्थ्यो भने यहाँबाट वारपार गर्दाखेरि खोलामा कैयौँ पटक म लोटेको छु क्या होइन, कैयौँ पटक चाहिँ सुत्केरीहरू छटपटिएर यहीँनिर खोलामा बच्चा जन्मेर त्यस्तो डेटा भएको पनि छ होइन।
हजुर हजुर।
अनि त्यसपछि कैयौँ पटक चाहिँ यहाँका मान्छेहरू दाङ गएको मान्छे घर आउँछ है भनेर घरका मान्छेले पर्खिँदै गर्दाखेरि यहाँ खोलामा डुबेर मरेको अवस्था छ। त्यही कारणले गर्दाखेरि यो योजना चाहिँ कसरी सफल पार्ने होला भनेर योभन्दा 2 वर्ष पहिला चाहिँ म यहीँ अड्डेर फोटो खिचेको थिएँ, यसलाई कसरी बनाउने होला भनेको थिएँ।
हजुर।
त्यही सोच्दै सोच्दै चाहिँ हामीले यो सम्बन्धित निकायसम्म धाउँदाखेरि यहाँबाट चाहिँ प्रतिनिधित्व गरेर जानु सांसद हुनुभएको चाहिँ वर्षमान पुनले पनि यहाँको चाहिँ योजनालाई सम्बोधन गर्छु भन्ने आश्वासन दिनुभएको थियो, जुन आश्वासन पुरा पनि भएको थियो होइन, बजेट सुनिश्चित भएको थियो। त्यसपछि लगत्तै चाहिँ यो सत्ता चाहिँ फेरि फेरबदल भइसकेपछि ती कार्यहरू चाहिँ अब अगाडि बढ्न सकेनन्, त्यो कुराहरू यथार्थ हामीलाई थाहा छँदैछ होइन।
हजुर हजुर।
त्यसपछि अब के गर्ने त, हामीले त सरकारको मुख मात्रै ताकेर बस्दा त हामी दुःखमै हुँदो रहेछौँ, फेरि पनि दुःख नै पर्ने पाउने भयौँ होइन।
एकदमै।
डोरीका भरले कति दिन वारपार गर्ने, त्योभन्दा सामान्य किसिमको यहाँको बुढाबुढी आमा बुवा चाहिँ दाङ पार गर्दाखेरि, यहाँका बालबच्चा चाहिँ दाङ स्कुल जाँदाखेरि पढ्न जाँदाखेरि सहज रूपले चाहिँ आवत जावत गरून् भन्ने उद्देश्यले लाग्या हो।
हजुर।
झन् सहयोगी दाताहरू जुटिसकेपछि श्रमदाताहरूले चाहिँ उत्साह किसिमले चाहिँ श्रम गर्न आइसकेपछि हामीले सोचेको भन्दा झन् राम्रो भयो।
एकदमै। हजुर।
हाम्रो त बाइक वारपार गराउने भन्ने हाम्रो मानसिकतै थिएन, मान्छे वारपार गराउने चाहिँ बनाउने हो।
पैदल मात्रै थियो सुरुमा?
त्यो चाहिँ सुरुमा योजना बनाएर बनायो, बनाउँदै जाँदाखेरि हेर्नुहोस् न अहिले कति राम्रो भएको छ होइन।
ए हजुर, पैदल यात्रीको लागि मात्रै सुरुमा चाहिँ। एकदमै एकदमै अध्यक्ष, तपाईँलाई यो पुल तपाईँको नेतृत्वमा जसरी श्रमदान मार्फत होइन, सहयोगी दाताहरू मार्फत निर्माण गर्नुभयो, विगतमा रसी तानेर यो खोला वारपार गरिराख्नु भएको स्थानीय र अहिले बाइकमा पैदल यात्री यो पुल भएर आवतजावत गर्दै गर्दा त्यो देख्दाखेरि दृश्य कस्तो लाग्छ तपाईँको मनमा चाहिँ, कस्तो फिल हुन्छ है?
कति राम्रो भएको छ। मलाई एकदमै खुसी लाग्छ, एकदमै खुसी लाग्छ। आफूले श्रम गरेको होइन, आफूले जनताको लागि भोलि चाहिँ यत्तिको सहज होस् भनेर म त्यो टन्टलापुर घाममा आफ्नो स्वास्थ्यको चाहिँ प्रवाह नगरिकन यहाँ लागेको थिएँ। जुन त्यो दुःखले, त्यो जुन त्यो श्रमले चाहिँ सार्थकता पायो होइन। अहिले चाहिँ अधिकांश मान्छेहरू यो बाटो हिँड्नेहरू यही बाटो हिँडिराख्नु भएको छ। गाडीमा आउने पनि ठुलो खोला नहुँदाखेरि गाडीमा वारपार गर्दा पनि यहीँनिर झरेर मान्छेहरू त्यो पुलमा अड्डिएर तल गाडी हिँडेको हेर्ने गर्नुभएको हुन्छ होइन। मलाई खुसी लाग्छ। दुःख चाहिँ कहाँ लाग्यो भने मलाई यसको रेलिङ लाउन नपाउँदै ठुलो खोला आयो, उर्लियो, त्यसमा चाहिँ अब बाइकहरू कुदाउनु भयो मान्छेहरूले होइन। त्यति बेला झरेको भए कस्तो हुन्थ्यो होला, मैले कस्तो समस्याहरू झेल्नु पर्थ्यो होला, त्यो कुराले चाहिँ झस्काउँछ बेला बेलामा।
एकदमै है।
अनि फेरि ठुलो पानी पर्यो भने राति चाहिँ होइन, पहिला ढलान गर्दा र पानी पर्यो पर्न बित्तिकै लान्छ भन्ने चिन्ता भयो।
हजुर।
अहिले चाहिँ एकदमै ठुलो बाढी आयो भने लगिहाल्यो कि भन्ने चाहिँ चिन्ता लाग्छ,
ए त्यस्तो है।
लगिहाल्यो भन्ने चिन्ता लाग्छ। यता तल त माथि गर्ने
तर अब त झन् बर्सात पनि कम हुँदै गइराखेको छ होइन, असोजको महिना प्रारम्भ भयो, सुरुवात भयो, अब त लग्दैन होला।
हो अलि सहज भइराखेको छ, के भन्न सकिन्छ
लग्ने भएको भए परीक्षण चाहिँ सफल भयो यो पुलको जस्तो पनि लाग्छ मलाई चाहिँ।
त्यसो हो। अब भोलिको दिनमा एकदमै ठुलो बाढी आइहाल्यो भने त कैयौँ चाहिँ ठुला ठुला इन्जिनियरहरूले चाहिँ डिजाइन गरेर बनाएका पुलहरू त लग्दै हुन्छ होइन।
हो।
भने सामान्य हामीले चाहिँ मान्छे वारपार गर्नको लागि बनाएको पुल हो, लगिहाल्यो भने त अब कसको के लाग्छ र। तर नलग्दासम्म त राम्रो भएको छ। यहाँ तलमाथि गर्ने मान्छेले मलाई के भन्नुहुन्थ्यो भने यो त ठाउँ नै छैन, पारी पनि भिड छ, यहाँ पनि भिड छ, अप्ठ्यारो छ, बाइकहरू लान कसरी सकिएला र, तपाईँहरूले त्यसै गर्नुभयो कि मान्छे मात्रै हिँड्ने हुन्छ भन्दै हुनुहुन्थ्यो। नआत्तिनुहोस्, म हिँड्ने, मैले बाइक चलाएर वारपार गर्ने चाहिँ बनाउँछु, किनकि यो बाटो भनेको म पनि हिँड्नुपर्छ, मैले पनि बाइक चलाएर वारपार गर्नुपर्छ।
हो एकदमै।
त्यो भावनाले मैले लग्ने ठाउँमा तपाईँहरू कसो नलग्नु होला र भन्थे।
हजुर,
भएकै छ, राम्रो भएको छ, मैले पनि लिन आउने गरेको छु।
राम्रो बनाउनु भएको छ होइन। अन्त्यमा के भन्नुहुन्छ?
अन्तिममा त अब यहाँ यो श्रमदान गरेर आउनुभयो श्रमिकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन यो आयोजना गर्दाखेरि जुन यो सफल बनाउनको लागि आर्थिक सहयोग गर्नुभयो, भौतिक सहयोग गर्नुभयो, उहाँहरूलाई चाहिँ एकदमै प्रत्येक व्यक्तिलाई हृदयदेखि नमन गर्न चाहन्छु। र यो हिन्दूहरूको महान चाड विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको 2082 सालको उपलक्ष्यमा सुख शान्ति समृद्धिको सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई चाहिँ कामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
समय दिनुभयो त्यसको लागि धन्यवाद अध्यक्ष।
धन्यवाद। हस्।